विवाद बढेपछि आफ्नै साथीको हत्या, हिरासतबाट छुटेका व्यक्ति पनि जोडिए। किर्तिपुरमा दिउँसै धारिलो हतियार प्रहार गरेर एक युवकको हत्या भएको घटनामा हिरासतबाट छुटेका व्यक्तिको समेत संलग्नता रहेको खुलेको छ। किर्तिपुर नगरपालिका 10 पोडे टोलमा बुधबार दिउँसो 2:30 बजेतिर धारिलो हतियार प्रहार गरी एक युवकको हत्या भएको थियो। गुल्मीको धुरकोट घर भई किर्तिपुर बस्दै आएका 24 वर्षीय विपिन घिमिरेमाथि धारिलो हतियार प्रहार गरी हत्या भएको हो। हतियार प्रहारपछि उनी भुइँमै ढलेका थिए। किर्तिपुर अस्पताल पुर्याइएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। यो घटनामा अनुसन्धानका लागि 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 3 जनालाई नियन्त्रणमा लिएर सोधपुछ पनि गरेको छ। उनीहरू धारिलो हतियार प्रहार गर्ने समूहका व्यक्ति रहेको हुन सक्ने भन्दै प्रहरीले सोधपुछ गरेको हो। आक्रमण गर्ने र मृत्यु हुने साथी साथी रहेको प्रहरीको भनाइ छ। उनीहरूबीच विवाद बढेपछि धारिलो हतियार प्रहार गरेर हत्या गरिएको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा घटनास्थलमा 6 जनाको समूह देखिन्छ। तीमध्ये एकजना विपिनको हत्या हुन्छ। घटनास्थलमा हुनेहरूमा केही दिन अघि मात्रै हिरासतबाट छुटेका व्यक्ति समेत देखिएको प्रहरीले बताएको छ। ती व्यक्ति पक्राउ पर्न बाँकी नै रहेकोले प्रहरीले उनीहरूको विवरण भने सार्वजनिक गरेको छैन। घटनाको अनुसन्धान तथा व्यक्ति पक्राउका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु, जिल्ला प्रहरी परिसर भद्रकाली, प्रहरी वृत्त किर्तिपुरको समेत टोली परिचालन भएका छन्। घटना भएको करिब 24 घण्टा बित्दासम्म मुख्य अभियुक्तहरू पक्राउ परेका छैनन्। मुख्य अभियुक्तहरू पक्राउ नगरेकोले हत्याको कारण पनि यकिन हुन बाँकी रहेको प्रहरीको भनाइ छ।